पानी त्यही मायाले हँसाउने, मायाले रुवाउने।
के हो?
मनमा दिदीलाई बोक्ने।
बोका
ल बोका।
बोका।
यहाँ छोप्नु है, यहाँ मेरो।
क्यामेरा क्रस गर्नुपर्छ है। ताली।
सुँगाको वन सम्झाउने कोही छैन ओइ नरोइ पापी मन। सक्छु दाइ।
जिब्रो नाक छुने अरे होइन।
Once more.
अब यसो गर्दा नि हुँदैन नि।
ए नाच नाच।
छम छम नाचिदेऊ रे।
नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
उठबस उठबस।
छ माया छ न त लेकैमा गुराँस बेसीमा टुनी, म तिम्रो हुने कहिले हो भन त।
आहा। नमस्कार अनि हार्दिक स्वागत छ मानसिंह खड्का अफिसियल युट्युब च्यानलमा। तपाईँलाई तपाईँको हरपल हरक्षणको सहयात्री म मानसिंह त उपस्थित भइसकेको छु। आज म मात्रै होइन, मसँग तपाईँले अत्याधिक रुचाउनु भएको धेरै कलाकारहरू हुनुहुन्छ। तपाईँलाई थाहा छँदैछ विश्व महामारीको कारणले नेपाल लकडाउन छ। लकडाउनको यो पट्यारिलो समयमा तपाईँलाई केही समय भए पनि सङ्गीतमय बनाउनुको लागि हामी उपस्थित भएका छौँ।
मिठो बोल्नुहुन्छ है
विभिन्न च्यानलबाट विभिन्न साङ्गीतिक मनोरञ्जन त तपाईँले लिइसक्नु भएको छ। आजको बसाइ विशेष रहन्छ, त्यसैले तपाईँ अन्तिमसम्म रहनुहोला। कर्णप्रिय आवाजकी धनी लोकप्रिय गायिका मनमाया वाइबा हुनुहुन्छ।
वाह
त्यस्तै बागलुङमा जन्माएको अचम्मै मिठो स्वरकी धनी धनमाया नेपाली हुनुहुन्छ। त्यसै गरी तपाईँले धेरै रुचाउनु भएको दङ्गाली चेली शब्दकी खानी दोहोरीको रानी टिका सानो म पनि छु।
मनमायाको छेउमा। वाह वाह नमस्कार।
त्यसै गरी प्यारो भाइ उदयमान कलाकार बसन्त श्रेष्ठ हुनुहुन्छ, उसलाई पनि हार्दिक स्वागत छ।
म पनि छु। बसन्त राजकोटी। ए
ताली पड्काउन।
ए
यति बेला हामीलाई क्यामेरामा कैद गरिरहनु भएको छ प्रिय भाइ प्रशान्त हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। क्यामेरा पछाडि एकदमै मन्द मुस्कान छ, यहाँको मुस्कान क्यामेरा अगाडि आयो भने ठाउँको ठाउँ बङ्ग्रेङ।
ढल्छन्।
हामी सुरुमा त अब यो अनुहार देखेपछि तपाईँलाई पक्कै पनि गीतकै अपेक्षा हुन्छ। सुरुमा यता जेठैबाट पाला
जेठी माइली म नि जेठी हो।
कान्छी।
कान्छी।
होइन, अघि जस्तै हो, उता उता अनि यता।
ए अहिले त मिल ए अहिले लाइन।
आज हामी एकदमै फरक श्रृङ्खलामा बसेका छौँ है। अब मनमाया दिदीको मिठो स्वर सुन्छौँ, त्यस पछाडि हामी तपाईँलाई ठट्यौली गेम पनि खेलाउनेछौँ। अन्तिमसम्म हामीसँग रहनुहोला। पानको पात गीत त तपाईँले जानिसक्नु भएको छ।
ल ल अब अरू
ल मनमाया दिदी,
त्यो कृष्ण परियार दिदीको त्यही मायाले हँसाउने, त्यही मायाले
रेशमगाको वन ए
खाउँ कि बिस पनि।
रुवाउने, यस्तै रहेछ मायाको चिज पनि भन्ने गाउँछ है।
खाउँ कि बिस पनि।
ल।
ल मैले नि त्यही दिदीको सोचिरहेको थिएँ। ओके ल दुइटैले गाउनु।
नमस्कार, म चाहिँ खासै आजभोलि धेरै भयो गीत नगाएको, स्वर त्यति आइरहेको छैन, त्यही पनि गाउने कोसिस गर्छु।
ए घन्किँदै आएको छ।
मलाई असाध्यै माया गर्ने, म तपाईँको फ्यान हो भन्ने पहिल्यैदेखि फलो गर्नुहुन्थ्यो मानसिंह भाइ। हरेक विधामा सक्षम हुनुहुन्छ, दक्ष हुनुहुन्छ। म चाहिँ पुरानो गीत कृष्ण परियार दिदी एकदम मनपर्छ मलाई। उहाँको शब्द, उहाँको लोकगीत, उहाँको स्वर एकदम मनपर्छ मलाई।
ओहो, त्यो त ल्याउनु पर्ने नि आज।
कृष्ण परियार दिदीको गीत गाउँछु, खाउँ कि विष पनि। उहाँले जतिकै न्याय दिएर गाउन त नसकौँला, त्यही पनि कोसिस गर्छु।
ल सुन्नु।
हिजो माया मेरो नै थियो, आज माया अर्कैको भइदियो, खाउँ कि विष पानी त्यही मायाले हँसाउने, मायाले रुवाउने, यस्तै रहेछ मायाको चिज पानी। हिजो माया मेरो नै थियो, आज माया अर्कैको भइदियो, खाउँ कि विष पानी त्यही मायाले यस्तै रहेछ मायाको चिज पानी, त्यही मायाले हँसाउने, त्यही मायाले रुवाउने, यस्तै रहेछ मायाको चिज पानी। यति हो।
बहुत मिठो, जति सुने पनि नअगाउने कोइलीको जस्तै कर्णप्रिय आवाज मनमाया दिदीको। सदैव यहाँको आवाज गुन्जिरहोस्। सदाबहार गायिका हुनुहुन्छ। अझै अनन्तकालसम्म यहाँको दरिलो साथ सपोर्ट आशीर्वाद रहनेछ मनमाया दिदीलाई। र हाम्रो माया ममता त अपार छँदैछ, तपाईँको निरन्तर साथ रहिरहोस् कामना व्यक्त गर्दै अब त्यस्तै मिठो आवाज भन्न बित्तिकै तपाईँले थाहा पाइसक्नु भएको छ, मनमाया अनि धनमाया।
धनमाया।
मायै माया संसारैमा।
नाम पनि मिलेको, काम पनि मिलेको।
धन्यवाद।
ल
अब मैले पनि दिदीकै गीत गाउँछु है।
कृष्ण परियार दिदीकै।
कृष्ण परियार दिदीकै मलाई एकदम मनपर्ने गायिका हो।
ओके
उहाँ दिदीको रेसुङ्गाको वन गाउँछु है।
ल।
हे भाग्य दशा नहुँदा बलियो ऐ अभागियो,
आहा।
जिन्दगी थलियो ऐ रेसुङ्गाको वन, सम्झाउने कोही छैन ओइ नरोइ पापी मन, नहुँदा बलियो ऐ अभागियो, जिन्दगी थलियो ऐ रेसुङ्गाको वन, सम्झाउने कोही छैन ओइ नरोइ पापी मन, सम्झाउने कोही छैन ओइ नरोइ पापी मन। धन्यवाद।
वरिष्ठ गायिका कृष्ण परियार दिदीले गाउनुभएको निकै मिठो भाका रेसुङ्गाको वन, सम्झाउने कोही छैन नरोई पापी मन, अत्यन्तै मिठो गीत धनमाया नेपालीको आवाजमा तपाईँले सुन्नु भएको छ। धेरै रुचाउनुहुन्छ नि होइन? त्यसैले त तपाईँको यो धित त मरेकै छैन, एक टुक्काले मात्रै धितै मर्दैन। त्यस्तै मनमाया दिदीले पनि आज कृष्ण परियार दिदीकै गीत गाउनुभएको छ, खाउँ कि विष पनि।
हजुर।
कृष्ण परियार दिदी हामी सबैको रोजाइको गायिका पनि हुनुहुन्छ, निकै कर्णप्रिय आवाजकी धनी। उहाँलाई यहाँबाट उच्च सम्मान व्यक्त गर्दै टिका सानुको आवाज अब तपाईँको माझमा।
Oh my God, what is this?
This is गीत।
This is a गीत। गीत छिटो छिटो जे
धेरै धेरै धन्यवाद छ सबैजनालाई स्वागत गर्दै। मैले चाहिँ अब दिदीहरूले यस्ता मिठा मिठा गीत गाउनु भयो, के गाम के गाम भन्ने हुन्छ। फेरि म चाहिँ कोमल ओली दिदीको गीत गाउँछु। म फेरि कोमल ओली दिदीको यस्तो फ्यान हो कि बोलीको स्वर पनि त्यस्तै दोहोरीका टुक्का
आफ्नै दाङको भएर होला नि।
होइन, दाङको भएर होइन, त्यस्तै गायिकाहरू दुई चारजना यस्तो स्पेसल स्पेसल हुनुहुन्छ होइन। सबैको गीत सुन्छु नै, तर पनि मलाई कोमल ओली दिदीको एउटा गीत चाहिँ धेरै मनपर्छ के, तुलसीपुरमा म जाँदाखेरि भन्ने, त्यही गीत गाउँछु है।
ल ल
ल, कृष्णा दिदीलाई धेरै धेरै सम्मान छ।
मजाले ल ल।
दिदीले हामीलाई हामीसँगै आजभोलि साँच्चीकै साथीभाइ जस्तै व्यवहार गर्नुहुन्छ, एकदम खुसी लाग्छ। आज उहाँको गीत दुईवटा गायिकाहरूले गाउँदाखेरि अझ खुसी लागिरहेछ।
प्रसन्न भइरहेछ होइन।
हे तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, गजबको तन्नेरी मलाई हेऱ्यो मजाले, उसले भन्यो हे नानी गाजले, म त मरे लाजले, म जाँदाखेरि हजुर भेटै भयो, गजबको तन्नेरी मलाई हेऱ्यो मजाले, ओइ उसले भन्यो हे नानी गाजले, म त मरे लाजले, हे उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हजुर भेटै भयो है गजबको तन्नेरी मलाई हेऱ्यो मजाले। ल ल ल काट्नु। उसले भन्यो हे नानी गाजले म त मरे लाजले। उसले भन्यो हे नानी गाजले म त मरे लाजले।
धन्यवाद।
उसले भन्यो नानी गाजले म त मरे लाजले। कोमल ओली दिदीको निकै पुरानो अत्यन्तै मिठो
भस्मै पुरानो
मिठो फेरि।
पूर्वदेखि पश्चिमसम्म
लगभग कोमल ओली दिदीको नाम लिन बित्तिकै कोमल ओली दिदीको त्यो बोलाइ होइन, वाचन गर्ने त्यस्तै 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 लाग्छ टिकाको बोलाइ पनि मलाई फेरि अलिअलि है दिदी मिल्छ नि अलिअलि।
एकदम फ्यान हो मैले हो।
चाहिँ नि
कस्तो मिठो एकदम बोलीमा एक्टिभ के। एकदम उच्च सम्मान व्यक्त गर्छौँ र नेपाली कलाकार सम्पूर्ण अग्रजलाई उच्च सम्मान त व्यक्त गर्छौँ नै हामीले र सम्पूर्णलाई धेरै धन्यवाद दिन्छौँ। र
अब हामी गेम खेल्ने हो एकछिनमा।
तपाईँलाई पनि धन्यवाद छ। कहाँबाट हेर्दै हुनुहुन्छ, म यहाँबाट हेर्दैछु है भनेर जानकारी दिनुहोला र जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। हामी अहिले यति बेला अन्ताक्षरी खेल्छौँ।
ए
हजुरको स्वर आउँदैन?
मेरो स्वर आइरहेको छ,
गिदाउनु पर्छ।
म अन्ताक्षरीमा भइहाल्छ। अन्ताक्षरी खेलौँ। अन्ताक्षरीमा कहाँबाट सुरु गरौँ तपाईँहरू?
मनमाया दिदीबाटै।
के भन्नुपर्ने हो?
जे गीत गाए पनि एउटा गीत गाउनु।
शब्द जुन आउँछ त्यहीबाट।
एउटा गीत गाउनु दिदी।
के गीत गाउने होला है?
जुन भयो।
ए कालीबार दाइ गाएन
त्यो कालीबारे गाउँ? ए कालीबारे टुक्क भन्नुपर्ने होला नि त, थेगो मात्रै। ए कालीपारे दाइ मेरो मायालाई
स्याबास,
कालीपारे दाइ
मेरो मायालाई नबिर्सनु है।
यीबाट
है
हबाट
यस्तो हुन्छ
है।
झ्याप्प भन्ने नरोकिने,
नरोकिने समय पनि हुन्छ 30 सेकेन्ड अथवा 15 सेकेन्ड।
20 सेकेन्ड।
हजार जुन के गर्ने त?
त्यही पनि हुन्छ नि।
ल समय सुरु है धनमायाको।
हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि
बादलले छेक्छ। हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ।
छ माया छ न त
लेकैमा गुराँस बेसीमा टुनी, म तिम्रो हुनी कहिले हो भन त। लेकैमा गुराँस बेसीमा टुनी, म तिम्रो हुनी कहिले हो भन त।
तस्बिरै झलल
कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल। तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता हो नि रसलल। लबाट
ल
लैचौ बेसमा
जे पनि गाऊ नभनेर।
लालु पाते लुग्यो भुइँतिर,
कि लाउ माया मैतिर, कि
लाउ दुईतिर,
कि लाउ माया
मैतिर, कि लाउ उइतिर,
निर नलाउ दुईतिर।
रबाट है। रामदेव फुला तराने बित्तिकै बाँचे भेट मरे त यतिकै। बाँझी फुला तराने बित्तिकै बाँचे भेट मरे त यतिकै।
कपालु कपालु कोरेर नजाउन मायालु एक्लै छोडेर।
भन भन।
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार तार तार, ए फुर्सद भए ए हया भेटौँ शनिबार।
राम्रो फुल त फुल्दै नहुने, धेरै बैगुन
नबाट भए नि मायाको एउटै गुण छ भुल्नै नहुने। धेरै बैगुन भए नि मायाको एउटै गुण छ भुल्नै नहुने। नबाट गाउँ।
समय सुरु।
तिम्रो समय सुरु। अब सिकाउने भने
एक
सिकाउनु परिहाल्यो।
सिकाउनु चिट पाइन्न।
नभन्नु के
नबाट न ना नि नि नु नु जेबाट भन्नु होइन भने पास।
अब नपछि दिदीको पाला हुन्छ फेरि, उसले भनेन भने
पास भयो।
नाइ नभन्नु ल भन्नु
हुँदैन।
होइन
हुँदैन त्यो नि।
समय सक्यो।
नबिर्से तिमीलाई नपाए
नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
रबाट के हुन्छ त?
समय सुरु।
कति कति गीत थिए गाँठे आउँदै आयो।
रा री रु।
त्यो बारीमा आउँदैन।
नानी समय हेर है।
यो टिभीमा आउँछ भनेर गाउन आएको।
रा रा के अरे एउटा गीत छ रा
थक्यो थक्यो समय।
होइन
गाउन त।
रा रा ए सत्यवती ताल
पास भएको के समय सिद्धिको तपाईँलाई एक नम्बर गएको।
अब रबाट तिमीले गाऊ, अब मायाको बन्द।
रबाट मेरो पाला आयो। रक्सी मिठो साइलीले पारेको मासु पाराको। होइन
अगाडि त के हराएको छ अरे?
खोइ त्यो त थाहा छैन, म त यति भने
बिचको
दुर्गेश थापाको होइन?
नै गाउँतिर
बिचको त्यो त ठोक।
ए मासु पाराको कबाट भनौँ।
राम्रो गाएको
राम्रै गाएन रे यो लय कसैले थाहा पाओ र म त यस्तै गाउँछन् गाउँतिर झ्याउ लाग्ने।
ल गाउन त, ल एकचोटि गाइदेऊ।
धर्माइले काम के सिकाएर के हो र भनेको?
होइन धर्मलाई हारेको
अलिअलि उ गयो नि रमाइलो हुन्छ कि एक नम्बर कम भए पनि।
होइन जुका।
सुन्नुभयो दाइ, अलिअलि फेल नि हुनुपर्छ कि नत्र मजै हुँदैन फेरि सबै उसो म नि फेल हुन्छु।
धर्मालाई
मलाई नि आएन बरु तपाईँ गाउनु।
होइन होइन रबाट त्यो त पछि रोक्यो उसले।
मलाई त अहिले त आएन कि दाइ।
मासु रबाट आएन।
ए रक्सी मिठो साइलीले पारेको मासु पाराको भन्ने मात्रै थाहा के।
ए गीत यही हो। पास भयो त्यस भए।
अनि रातो टिका निधारमा हो।
गाइसक्यौँ। ल म केबाट गाउँ त? मासु पाराको कबाट गाउँ कि केबाट?
कबाटै गाइदिनु।
कपाल कोर्ने काइयो कि त जोबन अर्कैको हो भन नत्र मलाई चाहियो। हे कपाल कोर्ने काइयो कि त जोबन अर्कैको हो भन नत्र मलाई चाहियो।
योबाट यो त फेल भइहाल्यो।
तिमी पनि फेल हुन्छ होला।
ए त्यसरी सिकाउनु पाइँदैन नि तिमीले।
त्यो पाइँदैन, मैले त हारेछु कहाँ मान्छु त्यो।
पास पास।
ल
यो मायाको भन्छ है। ए यो मायाको
पाइन्न पाइन्न पाइन्न, यो तिमीले सिकाएको पाइन्न।
तर पर्सा चाहिँ सिकाउनु पर्छ म त्यहाँ
आफै भन्नु।
भन्नु के होइन, अब उसलाई थाहा छैन भन्नु यो मायाको भन्नु।
के त नि?
ल भन्नु।
अब चाहिँ
ए यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो।
मलाई खालि अप्ठ्यारो पर्छ। र होइन त्र होइन तिन त
त्र यस्तो वाला।
त्यहाँबाट त गीतै बने छैन छ र।
एक दुईटा छ, कता कता सोच्न पर्छ यार।
भन।
तर मलाई आधी घन्टा टाइम चाहिन्छ।
अब तिमी त्यसो भए
त्रबाट म गाम पासो माया।
तर माया
निर्मायामा तिरमाया भन्नु न।
टिकाले गाऊ।
त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, सोलुममा भारी बोकी बालबच्चा पाल्नेहरू, नि लोकतन्त्र आएको छैन है,
अझै जनताले
भने झैँ भएको छैन है।
अबाट आयो नि। हिमाल सेतै छ हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
हजारौँ भए नि यो मन त्यतै छमा।
हाँस्ने
हाँस्ने बोल्ने
तिमीलाई सजिलो भयो नि।
बोल्ने हजारौँ भए यो मन त्यतै छ।
हजारौँ भए नि यो मन त्यतै छ।
छम छम दर्कियो पानी।
ए
त्यो झबाट आउँछ, त्यो त
त्यो त झमझम हो
ओए
झमझम
छम छम होला नि।
होइन?
ओए झमझम त नाच्ने हो, के को झमझम हो?
झमझम
छबाट
छमछम
छमछम नाच्छ बहिनीहरू।
अझ मचेर केटाले झमझम।
छम छम पानी
छमछम।
पास पास फेरि पास पास पास।
पास दिदी
ए छ माया छ नाता हो र
के हो कि अघि मैले गाएन यो गीत?
हेर
ए
गाइसक्यो।
सुरुमै गाऊ।
अँ त मैले तस्बिरै झरेर गाउनु
ए छ भुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना
हो माया
माबाट
मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हेर्सेर गए नि सम्झना मनैमा।
मबाट
मायाले मार्यो दिल बिगार्यो त्यो
यो हो।
त्यो ज्यानले पार्नु
ज्यानले पार्नु पिर पार्यो।
ए या इ इ
मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु
मायाले मार्यो दिल बिगार्यो त्यो
पार्नै पिर पार्यो।
पिर पार्यो।
यो माया के हो, आगो हो कि
ओहो
कि पानी हो
पानी हो, सपना सारा पलमै खरानी भो भो भो।
ले रानी भो
भकारीमा धान्छ पछि कसले लान्छ, बेलैमा होस गर नत्र जोबान जान्छ।
जान्छ ओ जसले लान्छ बेलैमा होस गर गए जो जान्छ।
छ फेरि छ पास।
छबाट यार फेरि
मनु दिदी पास।
उसलाई छ।
पास।
छातीमा मेरो यो छोटो भोटो कम्मरमा
वाउ
कम्मरमा खुर्पेटो सोध मलाई,
खुर्पेटो सोधर मलाई, मनको धनी पाउनेमा छैन म जस्तो कोही केटो
वाउ
सोध
सोधर
वाउ।
मलाई,
मलाई, आहा कलिलो तामालाई सोधर
आहा कलिलो तामालाई सोध आमालाई, आहा कलिलो तामालाई सोध आमालाई।
रामलाई भने आमालाई,
रामा रामालाई।
ए आमालाई होइन,
रामलाई आमालाई
इसाराले इसाराले बोलाउनु पर्दैन, माया
नु पर्दैन माया
माया भए
भए डराउनु
भए डराउनु पर्दैन।
पराउनु पर्दैन,
पर्दैन, इसाराले
अझ गीत आइदिइरहनु आइहाल्ने त।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
नजाऊ है सानो पँधेरीमा, आफ्नै
पँधेरीमा आफ्नै छायाले
मबाट तबला
छायाले पनि छल गर्छ भन्छन्
पनि छल गर्छ भन्छन् अँधेरीमा।
आयो।
अँधेरीमा।
माकुरीको जाल
लबाट आयो है,
ल
लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
लबाट।
लालु पालु गाइसक्यो।
गाइसक्यो।
त्यो गाइसक्यो।
लुगा
फेरि लम लम बनाउला नि।
पास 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 अब सक्यो क्या, अब त भइसक्यो कति
ए लमजुङ
वाउ
टबाट टट्टीपट्टि
तुर्लुङको सारा सारा
यति बेला क्या
हावा
हावा चले
दाइ टबाट के गीत छ त?
चल्यो
म त केही छैन।
म युट्युबमा हेर्छु, मलाई केबाट आउँछ म युट्युबमा हेर्छु।
लाकुरीको बोट, सारा
छोडिदिनु क्या धेरै लामो।
तराई
हावा
हावा
तराईबाट
चल्यो
चल्यो लाकुरीको
टबाट त केही गीत छैन मलाई।
लाकुरीको बोट।
तराई आयो
मैले के अरे सोच्न गीत सोच्न लागेको
हो
के तराई?
लामो गाइदिएको।
पास पनि अब
तराई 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 छैन कुनै परे।
अब तिमीहरूले पास भन्नु
ट ट हो कि टबाट हो क्या?
टबाट त मैले सम्भवतः जहाँसम्म लाग्छ गीत त्यति धेरै त छैनन्, भएपछि एउटै होला।
टम
त्यही पनि।
त्यो मलाई थाहा छ।
ए
ट ट ट
म सर्च गर्छु।
टमाटरको ट
टमाटरको तरकारी।
पासमा फेल भएँ।
ल नानी
हो, त्यो खिच्नु पर्यो।
है बोलाउन बाबु, तिमी नभन अब नानी गाऊ टबाट।
यस्तो टबाट सोचे सोचे केही आउन्न है बड्डी हो।
पास तिम्रो समय पनि सकियो,
तुलसीपुरमा म जाँदाखेरि गाइसकेँ।
ए ल सक्यो भयो पास
पास पास पास।
त्यो त तुलसीपुर हुन्छ फेरि।
दाइ।
टोपी ढाकाले नहेरे झैँ हेरेको मायाले देखे
नहेरे
मानसिंह दाइले नि एक नम्बर पाउनुभयो।
कसम मेरै आँखाले, हे टिकुली है मेरो टल टल टल
ए
के
मरिगोस् तेरो दैव, आफ्नै नाम रहेछ त।
कनालाई, जो बना है मेरो ढल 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 कनालाई।
ल सक्या हो।
ए सक्यो कि आराम के?
सक्यो है,
ल
अब सक्यो धेरै
आराम के।
ल यहाँ चाहिँ मनमाया दिदीको 2 नम्बर पाउनुभयो, मैले पनि 2 नम्बर पाएको छु, मानसिंह दाइले 1 नम्बर पाउनुभयो।
मैले ए
हजुर
धनमायाले 5 नम्बर, 17 नम्बर।
बसन्त र मनमा धनमायाले 5।
म उत्कृष्ट दिदी, म धेरै नम्बर।
ल बसन्तको हातमा यो चिट छ होइन, अनि यो चिट तान्ने, यो
दाइले अन्नेरी अन्नेरी के दैवले सिकाउँछ के?
चिटमा जे पर्छ त्यही गर्ने है, सहमत है?
ए ल ल ल।
मलाई गीत गाउनु पर्यो हुन्छ क्या।
है है दिदी। ल
पहिला कोबाट तान्नु?
ल ए भगवान के पर्ने हो, बा गोरु बनाइ हिँड्नु पर्ने।
सुरुमा कसले मनमा दिदीले गीत भएको थियो, मनमा दिदीले नै तानिदिन्छ।
ल यहाँबाट अम्ला छिराएर एउटा मात्र तान्नु,
ए
फेरि दुई तिनवटा आउला नि फेरि।
तिमी बस के बाबु, अनुहार देखाऊ कि यहाँ हो।
एउटा मात्र। ए सर
ल दिदी हेर्नु त के छ।
हेर्नु त तपाईँ,
के भन्ने पर्ने हो, रुने अरे।
ल रुनु अब
मलाई रुन आउँदैन।
रुनै पऱ्यो नि,
आउनु पर्यो नि,
म त रुन्न।
रुनु न, एक किसिमले
कसरी रुने हो?
रुन्नु जसरी भने हु गर्नु अब पर्यो।
रुनु गर्ने। एउटा
अब धनमाया तान्नु ल,
भयो भयो।
खिरपुरी खाने हो भन्नु न, खिरपुरी खाने भन्नु न।
अब धनमाया,
म त यस्तो रोइदिन्थेँ नै, म त
गर न अझै।
अब मलाई चाहिँ के हो,
ए भगवान के पर्ला के?
मलाई गिदाउनु पर्दैन, रिसाउनु पऱ्यो क्या
धेरै छ त मान्छे है।
मनमा। के हो?
मनमा दिदीलाई बोक्ने।
बोका
ल बोका।
हुँदैन हुँदैन,
बोका
मनमा दिदीलाई बोक्नै पऱ्यो त।
मनमा दिदीलाई बोक्नै परेको छ धनमायाको। ल बोक
आउनु, म बोक्छु।
बोक्नै पऱ्यो,
जाऊ।
हो बिरामी छ क्या, ढाड भाँच्छ।
हुँदैन हुँदैन,
ल ल
केही हुन्न, सन्चो हुन्छ।
ठिक ठाउँमा आउँछ कि कहिले भन्दा एकछिन
उठ्नु के उठ्नु।
ल ल त्यो गर है।
यहाँ कानमा लडाउ, ल लगाइदिए ल।
बाबु टाढाबाट भए पनि खतरा खिच है।
ल यहीँ बोकेर
कहाँ कसरी
बोक्नै पऱ्यो।
बोकेर ऊ पर लैजाऊ,
क्यामेरा क्रस गर्नुपर्छ, क्यामेरा क्रस गर्नुपर्छ,
कहाँबाट बोक्ने?
उही पर्छ
यहाँ छोप्नु है, यहाँ मेरो
क्यामेरा क्रस गर्नुपर्छ है।
ताली।
ल भयो, ल अब क्यामेरा चाहिँ के
हेर ढाड भाँचिन्छ।
कस्तोलाई पर्यो हो कि अघि बाटोमा भन्दै आएको ठ्याक्कै पर्यो। डर लागेको के के पर्ने हो बा, मानसिंह दाइलाई बोक्ने पर्ने हो गाँठे।
अँ यस्तो गलत गएको छ र।
मायाले बोकिन्।
एउटा मात्र कहाँ दुइटा भयो?
होइन कि एउटै हो गाँठे।
ए
हे भगवान
टिकालाई गिराउनु पर्छ के हो?
एउटा गीत उल्टोबाट गाउने,
वा
हामीलाई पनि
उसो
अँ हामीलाई पनि सजिलो,
एउटा गीत उल्टोबाट गाउने, गाऊ,
मलाई झन् सजिलो परेको छ रुनी भने।
अँ भने बरु मलाई रुनी पऱ्यो हुन्थ्यो के।
यिनलाई
उल्टोबाट गाऊ एउटा गीत।
कसरी हो त अब?
के गीत गाउँछौ भन त?
म लेखेर गाउँछु है दाइ, पाइन्छ कि पाइन्न?
नै
के गाउनु त?
के गीत पहिला सोच न।
पानको पात गाउँछु।
त पानको पात तपाको तपा
त्यही अप्ठ्यारो पऱ्यो नि तपाईँलाई त।
अँ मलाई झन्
यामा लाइती जान्छु।
मलाई त अप्ठ्यारो पऱ्यो दाइ, खोइ म राम्ररी लेख्छु एउटा केही।
मलाई नै आउँदैन यो त।
म त लास्टै हाँसो लाग्यो।
पास भन, पास हुने चाहिँ दुइटीले पिट्ने फेरि।
ए
ओहो नाइ भो त्यो म त गाउँछु, ल्याउ त बाबु लेखेर गाउँछु के।
ल ठिकै, समय सुरु है त, समयभित्र लेखिसक गाइसक है त।
के हो के के हो के यत्रो बडे मान्छेलाई बोक्नु पर्ने मलाई।
ए अँ के माया तपाईँलाई कति डरा मार्नु पर्यो कि?
कति सब्जीले बोकेर चिक्क लैजाने।
अँ जुरुक्कै ल कि अझ।
होइन बलियो छ नि त उसको, यस्तो हड्डी साह्रो छ।
बलियो। अब मान्छेको बेला झन् के पर्ने हो?
म होइन, तिनजनाले मात्रै हो।
ए तपाईँ होइन?
हामी त आयोजक हो त।
कस्तो शब्द, एउटा एउटा शब्द भन्ने हो?
ए
आयोजकले चाहिँ नगाउने।
अँ दाइ एउटा एउटा हो।
अँ पानको पात लेख्नु उल्टोबाट सुल्टोबाट अनि उल्टोबाट पढ्नु क्या।
ए भगवान् के दैव आइलाग्यो यस्तो।
सुल्टुवाले उल्टो छिटो छिटो
जस्तै मायाले मार यामाले रे मालदी गाह्रो बिटु जानले नपा
कि हाम्रो एउटा बहिनी छ कि ब्युटिसियन हो, त्यस्तो उल्टो उल्टो गीत गाउने अनि मादल बजाउने तुङ तुङ भन्ने।
पास भन्नु नत्र।
नै यिनीहरूले हान्छन् मलाई।
हान्दैनौ गाँठे।
हान्यो उनीहरूले गरे नि तपाईँ नगरेर हान्नु भएन।
छ्या गाँठे अमन लाग्ने जस्तो एउटा गीत सजिलो होला भनेर हेरेको, यहाँ यति धेरै गीत छन् कोही आउन गतिलो।
त्यही पानको पात लेखेको
ए उस गाउनु न छोटो गीत के, खरको सानो भयो बिरानो गाउनु न, सजिलो छोटो हुन्छ।
ल
सिमसिम पानी रैझौ बैना।
घरको सानो भयो।
ल सिमसिम पानी गाउँछ है माया।
ल
अँ
हो सिमसिम पानी रहेछौ बेमानी भनेपछि हो नै
उल्टो उल्टो नि
मसी मसी मसी
हो त लास्टमा आउँछ,
मसी मसी
मसी
नि
निपा
मसी मसी निपा निमाइबे निमाइबे।
छैरो नानी
त्यस्तो हुन्छ।
भनौँ न दाइ गाँठे सिकाउनु के मलाई लाज गर्नुहुन्छ।
लेख्नुको यहाँ सिमसिम पानी रहेछ।
हो मसी मसी निपा।
निपा छौरै
बरु सिमसिम पानी भन्दा खर्को छानो भयो बिरानो छोटो ह।
छौरै नानी बे
रखको नो छायो
कस्तो हो माया खर?
खर्को छानो भयो बिरानो छोटो ह क्या।
भिरानो बि
ल कसरी लेख्ने त? रख
होइन, पहिला सुल्टोमा लेख्नु, लास्टमा पढ्दा न।
नै रखको
नो छ नो छ यौ भ।
होइन रखको होइन कि पहिला को हुन्छ, को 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 खर हुन्छ के
खर्को को खर हुन्छ के, को खर
ए को ख र। डेन्जर पर्यो। कमसेकम
उल्टोबाट
फेरि के छुट्याउने
दिदीहरूको जस्तै परे भए हुन्थ्यो बरु म रुन नि सजिलै सक्थेँ, म आँसु झार्न नि सक्थेँ, बोकेर नि म पर ऊ पर लै दौडाउँदै लगेर ल्याउँथेँ बरु होइन।
मकैबारीमा फालिदिनु।
मलाई भस्मै अप्ठ्यारो पर्यो। हेर्नु कुनै पनि एउटा गीत उल्टोबाट गाउने भन्ने परे रहेछ। मैले चाहिँ खरको छानो भयो बिरानो गीतलाई
को ख।
मायाले सुल्टोबाट गाइदियो अनि टिकाले उल्टोबाट।
ल
हे खर्को छानो भयो बिरानो
खरको
खरको
नो खर
छानो भयो
छानो भयो बिरानो
अब टिका
बिरानो।
को खर्नो छा यो भ नोराबी।
ए
फिजियोथेरापी भन्ने
तर छोटो
को
ठिक छ।
गीत लेख्दा नि फाइदा हुने रहेछ नि।
खर्नो छ नो यो भए
अब दिदी अब पालो दोहोऱ्यो,
को खर्नो छा यो भ
ए फेरि
यहीँबाट देऊ कि यहीँबाट देऊ भयो।
नारोबी हो भयो नोराबी।
ल टिका पनि पास तालले।
ए फेरि फेरि
ए फेरि हो
के किन यति धेरै हो र?
दोस्रो चरण, दोस्रो चरण
दिदी के आयो?
जिब्रो नाक छुने रे,
यो फेरि उसलाई आउनु पर्ने।
मलाई सक्छु,
ल खै दिदी
खै छुनु त, खै try
मेरो छुँदैन के,
try गर्नु
once more,
फेरि।
म सक्छु दाइ।
जिब्रो नाक छुने रे होइन।
once more.
अब यसो गर्दा नि हुँदैन नि।
अब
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 मैले छोएर जित्दिउँ।
मायालाई
धनमाया पाल है, माया
दिदीले के गर्नु त अनि?
मनमाया दिदीलाई
भयो अब
मेरो त
भइसक्यो त।
मनमाया दिदीले एक गोल खानुभयो।
भइसक्यो, छुनु छुँदै छुँदैन नि।
हार्नुभयो दिदीले?
ल माया
अँ अहिले पालो आउँछ
हार्नेले के गर्ने त?
अहिले
पहिला
उ के तिम्रो अब पालो आयो,
मगाकोले खाने
म पहिला
उयो भए त जे गरे हुनेछ, नछोइ हुनेछ। नाच्ने हो।
म नाच्थेँ नि बरु।
सजिलै पर्छ
उठ्नु अब ल उठ्नु उठ्नु माया।
चेन्ज गरे। ल नाच,
ल गीत गाउनु टिका ल।
गीत आइदिनु।
ए नाच नाच,
छम छम नाचिदेऊ रे
नाचिदेऊ निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर।
हातमा रुमाल कानमा उठ बस, उठ बस,
उठ बस खै त।
छम छम नाचिदेऊ नि हातमा कानमा
नाचिदेऊ निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर।
अब टिका दिदीलाई फेरि अब के पर्छ
अब टिका,
अर्काकोमा फेरि खुब हाँस्ने, अब आफ्नो फेरि के आउने हो डर को मर्नु।
मलाई के
ए एउटै हो अब।
एउटा दुइटा
ए
अब त्यो फाल्नु हाँस्ने
हाँस्ने रे।
हाँस्ने हो।
यो चाहिँ सजिलो आएको रहेछ।
मलाई त हाँस्ने
एबिसिडी सास नगरी गर्नुपर्ने भने जस्तो
ल यो तिमीले भन त्यसो भए, एबिसिडी सास नफेरेर भन्ने छ।
धन्न यो आएन चगाठे।
ल भन त, ल भन त, ल
सक्दैन।
मायाले सक्नुहुन्छ न म ल
सुन्नु है एबिसिडी यिनले
ABCDFGHIJKLMNOPQRSTUVWXYZ दिमाग चेट।
जेठ पछि भनेनौ त।
त्यति त भने।
असार साउन भदौ असोज कार्तिक वैशाख पुस माघ फागुन जेठ वैशाख जेठ।
ल भस्मै रमाइलो भयो।
क्या रमाइलो भयो दाइ।
हाई
जे होस् मनमाया दिदीलाई बोक्ने ऊ चाहिँ खतरा हो के दिमागमा अहिले लिएकै हो।
आजको यो अन्ताक्षरी गेम, यो लास्ट अन्तिमको गेम र सुरुको गीत तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने तल कमेन्ट गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो च्यानललाई मात्रै होइन सबैका सब्सक्राइब छन्, ए सब्सक्राइब छन् न युट्युब छन्।
हो हो युट्युब
युट्युब हजुरहरूले
ए लाइक सेयर सब्सक्राइब सबै।
हेर्ने बित्तिकै मनमाया दिदीको टिकटकमा गएर फलो गरिदिनु होला, च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, त्यही कपी पेस्ट कपी पेस्ट गरिदिनु होला, तिम्रो पनि छ होइन।
अझ अरे
सबैजनालाई यतिन्जेल
टिकटक छ नि त,
मेरो चाहिँ छ, यिनीहरूलाई मिसाएर मेरो बनाइदिउँ न यत्रो भिडियो।
आउनु के?
हुन्छ
मिल्छ।
मिल्छ, आउनु आउनु। यतिन्जेलको बसाइलाई यो मनोरञ्जनात्मक तपाईँलाई एकदमै एकैछिन भए पनि मनोरञ्जन दिनुको लागि हामीले थोरै कोसिस मात्रै गरेका हौँ, अन्यथा नलिदिनु होला भन्दै यस्तै यस्तै हरेक गतिविधि तपाईँसँग प्रत्यक्ष मात्रामा जोडिनु मन लाग्छ, तपाईँसँग घुलमिल हुन मन लाग्छ, त्यसैले त हामी तपाईँसँग जस्ता छौँ त्यस्तै उपस्थित हुने गर्दछौँ, अन्यथा सोच्नुहुने छैन पक्कै पनि भन्दै अर्को श्रृङ्खलामा तपाईँसँग अझै रमाइलो भिडियोसहित उपस्थित हुने बाचा गर्दै आजको लागि आदरणीय दिदी मनमाया वाइबा, धनमाया नेपाली, टिका सानु, बसन्त श्रेष्ठ, त्यसै गरी हाम्रो प्रशान्त भाइ र म तपाईँको नजिकको मित्र मानसिंह पनि छुट्टिन्छौँ। नमस्कार।
नमस्ते।